बालेनको नारा यहाँ लागिरहेको छ। युवाहरू एकदम चिच्याइरहेको दृश्य, सबैजना बालेन शाहलाई हेर्नको लागि आतुर हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह अहिले रोपाइँ जात्राको लागि यहाँ आइसक्नु भएको छ, बौद्धमा आइसक्नु भएको छ र धेरै युवाहरूले बालेन बालेनको नारा लगाउँदै हुटिङ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। नगर प्रहरीको सुरक्षा घेरा तपाईँले देखिरहनु भएको छ। धेरै मानिसहरूको यहाँ भिड तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह यहाँ आएसँगै यति धेरै युवाहरू बालेन बालेन भनेर कराइरहेको दृश्य र यहाँ हेर्नु माहौल अझ बढेको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। र मेयर बालेन्द्र शाहको क्रेज कस्तो छ भनेर तपाईँले पक्कै पनि यहाँबाट आकलन गर्न सक्नुहुन्छ। यति धेरै युवाहरू बालेन बालेन भनिरहनु भएको छ।
खुला गराइदिउँ न, अलिक खुला गराउनु त अलि खुला, अलिक खुला।
कस्तो हुँदैछ आजको रोपाइँ जात्रा?
राम्रो हुँदैछ, राम्रो हुँदैछ।
मेयर साहब आउने भनेर हो क्या मक्ख परेर नाचिराख्नु भएको छ?
मक्ख परेर शेर्पा ड्रेसमा आएर यी शेर्पाहरू पनि ल्याएर आएछ,
सुनको दाँत देखाउँदै हाँसिराख्नु भएको छ।
सुनको दाँत देखाएर। हजुर हजुर,
मेयर साहब आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ बालेन शाहलाई?
ल मेयर साहबलाई बालेन सरलाई धेरै धेरै धन्यवाद, आउनुभयो होइन, उहाँको लागि धेरै धेरै स्वागत गर्छु होइन। उहाँको लागि पनि धेरै धेरै राम्रो हाम्रो बालेन सरलाई होइन, मेयर साहबलाई धन्यवाद भन्नु चाहन्छु।
काम कस्तो लाग्छ बालेन शाहको?
बालेन सरको एकदम राम्रो लाग्छ, उहाँको मैले जहिले हेर्छु होइन, धेरै राम्रो लाग्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू मुस्ताङ हो घर?
हामी चाहिँ मुस्ताङबाट।
ए बस्नु चाहिँ कता नि? कता बस्नुहुन्छ यतातिर?
अच्छा,
मुस्ताङबाट आएको।
मुस्ताङबाट आएको
आज बालेन शाह यहाँ आउँछ भनेर हो, अघि बिहान प्लेन टिकट काटेर आएको।
होइन होला त्यो त। ओहो, कडा दिनुभयो त तपाईँले। अरू मुस्ताङतिरका जनताले कतिको माया गर्छ बालेन शाहलाई?
सबैले माया गर्छ, सबैले।
सबैले सपोर्ट गर्छ।
क्रेज छ मुस्ताङतिर नि बालेनको?
छ नि।
छ है।
हामी त I love you Balen हो।
सही हो, मेन त्यही हो।
र नगर प्रहरीको टिमहरूलाई पनि
माया गर्ने होइन, काम गर्ने मान्छेलाई लभ you छ होइन? काम गरेर हो कि यो खासै नाम
काम गरेर
काम
मात्रै
हो,
गरेर।
नाम मात्रै हेर्नु भएको छ काठमाडौँ कतिको परिवर्तन भएको छ?
काम गरेर हो के छ त, हेर्नु न यहाँ देखिरहेछ,
के के देख्नु भएको छ हजुरहरूको आँखाले चाहिँ?
सबै देखेछ, इम्प्रुभ भएको सबै देखेछ।
इम्प्रुभ भएको छ। साँच्चीकै एजुकेटेड मेयर आयो भने परिवर्तन हुने रहेछ होइन?
साँच्चीकै। हो।
How was the festival? It is your first time seeing this kind of.
We saw in many places. Yeah. We arrived yesterday from Tibet. So
यहाँ भइरहेको छ दृश्य यहाँ देखाइरहेका छौँ र
How was the Nepal experience?
Nepal for me, it's like many times.
उहाँ साइड दर्शक तपाईँले
It's always good, but not when raining.
Oh, it is raining, but also this festival make this rain perfect.
Yeah, true. Thanks for this. And it's really enjoyable to see
What is the most beautiful thing you like in Nepal?
this place.
This place, Boudhanath.
Yeah. It's really something special.
राम्रै
Mayor साहबको क्रेज त देखियो नि यहाँ होइन?
क्लियर त भइहाल्छ नि।
अरू नेता सबैजना आए पनि यत्रो हुँदैन होला क्रेज।
हुँदैन, केही पनि हुँदैन यहाँ। अरू आइसक्यो।
आइसक्नु भयो, के छ मेयर साहबलाई के छ सल्लाह सुझाव
अब हामी कार्यकारी प्रधानमन्त्री बनाउने या राष्ट्रपति बनाउने हो।
बनाउने? ल आइसक्नु भएको छ।
पौसे।
भौसे कस्तो हुँदैछ रोपाइँ जात्रा? अलिकति एकछिन कुराकानी गरौँ।
अनि रमाइलो भइरहेछ।
आज यहाँ खन्ने हो, धान पनि रोप्ने हो, मेयर साहब आउँदै हुनुहुन्छ, के छ बालेन शाहको अहिले जसरी चर्चा छ, यत्रोजना वेट गर्दै हुनुहुन्छ, तपाईँहरू कति खुसी हुनुहुन्छ?
आज खन्नुपर्छ, धान रोप्नुपर्छ। हजुर, धेरै खुसी छु।
खुसी हुनुहुन्छ। उहाँको काम कस्तो लाग्छ भन्नु त?
उहाँको काम एकदम राम्रो लाग्यो,
राम्रो छ। भुवन लामा वडा नम्बर 6 को राम्रो छ, खुसी हुनुहुन्छ।
एकदम राम्रो, खुसी हुनु।
केही छ मेयर साहबलाई सल्लाह सुझाव?
हजुर, अब सधैँभरि यस्तै रहोस्, राम्रो गरोस्, त्यही हो हामी।
मेयर साहब आउने भनेर हो कि आज यहाँ घुइँचो लागेको?
हो, मेयर साहब आउने भनेर म धेरै समयदेखि यहाँ बसिरहेको छु।
कति समय भयो मेयर साहबलाई वेट गर्नु भएको?
लगभग म अहिले 1 घन्टा जति।
1 घन्टा भयो।
हजुर हजुर।
अरू नेताहरूलाई त वेटै गर्दैनन्, मान्छेले हेर्नै चाहन्नन्, बालेन शाहलाई त किन यति 1 घन्टा लाएर तपाईँ हेर्न खोजिराख्नु भएको?
होइन, बालेन शाहज्यू चाहिँ नि केही गर्नुपर्छ देशको लागि भनेर चाहिँ अलिकति चासो राख्ने व्यक्तित्व हो।
कस्तो लाग्छ उहाँको कामकाज? जसरी अहिले नेताहरूको भन्दा बढी चर्चा छ, प्रधानमन्त्रीको भन्दा बढी चर्चा छ बालेनको भनेर जनताले भनिरहेको छ।
हजुर हजुर, बालेन शाहको काम चाहिँ एकदमै राम्रो छ, एकदम गर्व लाग्ने खालको छ। जति पार्टीका झोलेहरूले चाहिँ नि तपाईँको सार्वजनिक जग्गाहरू, सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग ठुला नेतादेखि लिएर साना नेताले गरिरहेछन्, त्यो चाहिँ नि त्यो फोहोर मैला सफाइ गरिरहनु भएको छ। यो चाहिँ मलाई साह्रै साह्रै खुसी लागेको छ।
साह्रै खुसी लाग्यो। तर कतिपय होइन खुट्टा तान्नु नदिएर अझ पनि गाह्रो बनाएको छ नि, स्वतन्त्र भएर हो कि?
हो, स्वतन्त्र भएर उहाँलाई चाहिँ अलिकति गाह्रो बनाउने त्यस्ता छन्, तर जनताले तिनलाई मान्दैन।
जनताको साथ भएपछि जनता जनार्दन होइन, अरू रोपाई जात्रा गाई जात्रा।
हजुर हजुर।
रोपाई जात्रा पानी रोकिने भएन, पानीलाई अझ पर्न दिनुपर्ने हो, तैपनि ठिक छ। यो सिमसिम पानी परेको छ, झन् रमाइलो भइरहेछ। जात्रा यस्तै हो। यो रोपाई जात्रा कार्यक्रममा चाहिँ समग्र मिडियाका साथीहरूलाई, देशभरिका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई यही मिडिया मार्फत चाहिँ रोपाई जात्राको हार्दिक मङ्गलमय शुभकामना पनि।
मेयर साहब पनि आउनुहुन्छ र तपाईँहरू दैलोमै कुरिराख्नु भएको छ, मेयर साहबलाई प्रतीक्षा गर्दै हुनुहुन्छ।
आजको यो रोपाई जात्रा कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु काठमाडौँ महानगरपालिकाको नगर प्रमुखज्यू हुनुहुन्छ। हामी उहाँलाई नै चाहिँ यहाँ अब स्वागतमा अझ एकदम हामी तयारी अवस्थामा छौँ। उहाँले खबर गरिसक्नु भएको छ कि उहाँ यहाँ चाहिँ उहाँको आफ्नो कार्यालयबाट उहाँबाट हिँडिसकेको अवस्था छ। अब उहाँको आगमन हुने बित्तिकै रोपाई जात्रा कार्यक्रम भव्य र सफल रूपमा चाहिँ तपाईँको सञ्चालन चाहिँ अब हुन्छ, हामी गर्छौँ।
मेयर साहबलाई त बोलाउनु भयो, प्रधानमन्त्रीज्यूलाई पनि केपी शर्मा ओलीलाई पनि बोलाउनु पर्ने यो हाँस्य व्यङ्ग्य जस्तो जात्रा, गाई जात्रा, रोपाई जात्रा भन्दा नि जनताहरूको माग छ नि।
अझ यहाँले एकदम असाध्यै राम्रो प्रश्न सोध्नुभयो, फलानालाई बोलाउनु पर्ने भन्ने कुरा राख्नुभयो, यसको लागि धन्यवाद। र यो स्थानीय चाहिँ यो तपाईँको जात्रा पर्व यो संस्कृतिहरूलाई संरक्षण, सम्वर्धन र प्रबन्धन गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको ऐनमा चाहिँ उल्लेख छ होइन।
तपाईँले देखिरहनु भएको छ धेरै मानिसहरूको यहाँ भिड तपाईँले देखाइरहेको छौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह यहाँ आएसँगै धेरै युवाहरू बालेन बालेन भनेर कराइरहेको दृश्य र यहाँ हेर्नु माहौल अझ बढेको छ।
यो चाहिँ यो जात्रालाई आयोजना गर्नको निमित्त काठमाडौँ महानगरपालिकाले चाहिँ सहजीकरणको हामीले भूमिका निर्वाह गरेका छौँ र यो जात्रा सञ्चालन गर्नको निमित्त काठमाडौँ महानगरपालिका सम्पदा विभाग द्वारा चाहिँ 15 लाख हामीले विनियोजन गऱ्यौँ र गत वर्ष पनि 15 लाख रुपियाँ नै हामीले विनियोजित गरेका थियौँ र यसपटक पनि 15 लाख नै हामीले विनियोजन आर्थिक सहयोग गरेका छौँ।
तपाईँले हामीले देखाइरहेका छौँ दर्शकवृन्द। र मेयर बालेन्द्र शाहको क्रेज कस्तो छ भनेर पक्कै पनि यहाँबाट आकलन गर्न सक्नुहुन्छ। यति धेरै युवाहरू बालेन बालेन भनिरहनु भएको छ यो जातिले पनि र यो पनि रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको क्रेज र दर्शकवृन्द आज रोपाई जात्रा यहाँ भइरहेको छ। र विशेष गरी काठमाडौँ उपत्यका भनेको अन्नको भण्डार गिलो गर्नको भण्डारमा यहाँ धेरै अन्न उब्जाउ हुन्छ।
र यो आजको यो जात्रा चाहिँ सफल पार्नको निमित्त, जात्रा सञ्चालन गर्नको निमित्त चाहिँ बौद्धनाथ क्षेत्र विकास समिति र चाहिँ समिति एवं काठमाडौँ महानगरपालिकाको चाहिँ संयुक्त चाहिँ तपाईँको यो एउटा चाहिँ विशेष सहयोगमा हुनु गइरहेको यो कार्यक्रम हो यो।
अहिले पछिल्लो दिन छ भने पनि यो रोपाई जात्राको माहौल एकदमै छ।
र यो कार्यक्रम रोपाई जात्रा कार्यक्रम यस बौद्ध स्थित सञ्चालन भएको 300 देखि 350 वर्ष मात्रै भयो, धेरै भएको छैन।
तपाईँलाई देखाइरहेका छौँ काठमाडौँ महानगरपालिका प्रमुख काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको क्रेज देख्न सक्नुहुन्छ। धेरै उहाँको प्रतीक्षाको लागि बस्नुभएको छ दर्शकवृन्द।
त्यसो भएको हुनाले यो 300 वर्ष अगाडिदेखि नै यो सञ्चालन भइरहेको हो र अझ यो जात्रालाई चाहिँ थप एउटा चाहिँ सम्वर्धन र प्रबन्धन र संरक्षण चाहिँ विक्रम सम्वत 2007 साल फागुन 7 गते पश्चात चाहिँ यो जात्राले चाहिँ एउटा स्थान पाएको अवस्था छ।
तपाईँले देख्न सक्नुहुन्छ।
देशमा प्रजातन्त्र स्थापना नहुनुभन्दा अगाडि पनि यो जात्रा चलि नै रहन्थ्यो। यहाँ आयोजक यहाँका चाहिँ स्थानीय बुद्धिजीवी, भद्रभलात्मी, यहाँका स्थानीय बासिन्दाहरूले आयोजना गर्नु नै हुन्थ्यो। तर 2007 साल पछाडि चाहिँ धेरै कुराहरूमा चाहिँ यो जात्रालाई पनि एउटा परिमार्जन गर्दै एउटा व्यवस्थित ढङ्गबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा पनि यो जात्राले चाहिँ अझ बढी स्थान पाएको चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ आभास गरेका छन्, महसुस गरेका छन्।
जसरी अहिले एउटा सामाजिक सन्दर्भमा एउटा चर्चित छ, उयो भइरहेको छ नि दाइ, राजनीतिक पार्टीभन्दा पनि स्वतन्त्र मेयरले अझै राम्रो काम गरेको, वडा अध्यक्षहरूलाई पनि काम गर्न सहज भएको भनेर जुन तरिकाले उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ, तपाईँ पनि शुभचिन्तक हुनुहुन्छ। यता काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बालेन शाह नै भन्छन्, तपाईँलाई भुवन लामा भनेर चिन्छन्। त्यसरी जुन तरिकाको अभिव्यक्ति दिएको छ त्यो साँच्चीकै हो? मेयर साहबसँग काम गर्न सहज छ अहिले?
अब बालेन्द्र शाह आदरणीय नगर प्रमुखज्यू एउटा चाहिँ युवा, एउटा चाहिँ जुझारु, इनर्जेटिक एउटा चाहिँ नगर प्रमुख हुनुहुन्छ। उहाँको चाहिँ हरेक कुराहरू काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका विभिन्न वडाका जनप्रतिनिधिहरूसँग सहकार्य र समन्वय उहाँले गर्नुभएको छ। यदि उहाँले सहकार्य र समन्वय गर्नु नभएको भए सायद यो जात्रा पनि त अझ चाहिँ महानगरपालिका एउटा विशेष भूमिकाको रूपमा हामी पनि कहाँ यहाँ रहनु पाउँथ्यौँ र। त्यहाँदेखि बालेन्द्र शाह मेयरज्यूको पनि यो जात्रा सम्बन्धी उहाँ एकदम चाहिँ सकारात्मक हुनुहुन्छ। सँगसँगै यो जात्रालाई चाहिँ एउटा रचनात्मक रूपमा चाहिँ हामीले सफल पार्नुपर्नेछ। यत्रो चाहिँ यो देशभरिको जात्राहरूमध्येमा सबैभन्दा उत्कृष्ट जात्रा चाहिँ बौद्धमा नै रोपाइँ जात्रा हुने गर्दो रहेछ भन्ने कुरा चाहिँ मेयर साहबलाई जानकारी भइसकेको अवस्था चाहिँ छ।
हुन्छ,
त्यस कारणले गर्दाखेरि यहाँका जनता, आम नागरिकहरू आज चाहिँ नगर प्रमुखज्यू आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ सारा यहाँका जनता साथीहरू पनि, नागरिकहरू पनि एउटा उत्साह, एउटा उमङ्ग, एउटा खुसी चाहिँ उहाँहरूमा पनि छाएको अवस्था चाहिँ छ।